नमः। श्री सरस्वताय नमः। वेदपुरुषाय नमः। श्री सतगुरु शतकमलचरणाय नमो नमः। आवाज आएको छ? माइक नै आएको छ? हे राधा अहं तत्त्वां गो प्रियतमा मसे तत्सर्वरूपं तम हृदयस्य मम मना यदेभ्यं गाक्षण। श्री राधावाच प्रभो मम हृदय मम मन किं कं गच्छति विचार नास्ति प्रभो त्वां तत्सर्वरूपं श्रियजनं श्रीपरं प्रभो। मात्र बजाउनु है। ओम शरणं प्रभु गुरु शरणं। ओम शरणं प्रभु गुरु शरणं। त्वां शरणं प्रभु त्वां शरणं। त्वां शरणं प्रभु त्वां शरणं। भगवत शरणं प्रभु ब्रह्म शरणं। भगवत शरणं प्रभु ब्रह्म शरणं। त्वां शरणं प्रभु त्वां शरणं।
त्वां शरणं प्रभु त्वां शरणं। श्रीमाता शरणं मम,
गुरु शरणं मम।
श्री राधा शरणं मम, श्री सीता शरणं मम, श्री गौरी लक्ष्मी शरणं मम, श्री गौरी शरणं मम, भगवतो शरणं मम, परब्रह्म शरणं मम। बोलिए कृष्ण भगवान की, श्री हरि नाम अनुष्ठान माझे की, अनकानंद भगवान की। निर्गुण निराकार निश्चलित परमंगल परम तत्व श्री
अलिकति माइकै भएन।
भगवानको श्री चरणमा कोटि प्रणाम गर्दछु।
अलिकति थोरै पछि आउनु माइकलाई के त्यो मिलाइदिनु न अलिकति भयो होला।
यज्ञका गुरु गणपति लगायत स्थापित तथा पञ्चायन देवी देवताहरूको वन्दन गर्दै मलाई ज्ञानको मार्गमा डोराइदिनु हुने श्रद्धेय गुरुदेवहरूको श्री चरणमा वन्दन गर्दै मलाई जन्म दिनुहुने र मेरो खुसी र सुखी चाहनुहुने गुरुभन्दा पनि महान, देवी देवताभन्दा पनि पूजनीय श्री माता पिताको श्री चरणमा यस गद्दीद्वारा अर्पण गर्न चाहन्छु। प्रणाम। पक्कै मेरी माताले, मेरो पिताले यो प्रवचन सुनेर हर्ष विभोर हुनुहुन्छ कि एउटा भागवत भन्ने छोरो अहिले साधु सन्तको जस्तै मत राख्ने भएको रहेछ भनेर त्यो सुन्न पाउँदा उहाँहरूको भावुक विभोर भएको चित्तलाई मैले स्मरण गरिरहेको छु। र अहिले त साथमा हुनु भएन, प्रविधि र मौसमले साथमा हुनुहुन्छ, साथ दियो भने भाद्र 3 को कृष्ण अष्टमीको विशेष समाधिमा आशीर्वाद दिन आइदिनु होला भनेर मैले पर्सनल रूपमा त मैले भनिसकेँ। फेसबुक लाइभबाट पनि हजुरहरूलाई म मेरो तर्फबाट नभइकन आयोजक समितिको संस्थाको तर्फबाट पनि निमन्त्रणा गर्न चाहन्छु। सबैले ओमकार गरिदिनुहोस्। यस कार्यक्रमका सभापति आदरणीय साधक श्री लक्ष्मण कृष्ण शरणज्यू, यज्ञका यज्ञाचार्य श्री शिष्य साधक आदित्य कृष्ण शरणज्यू व्यासमा आसन ग्रहण गर्नुहोला। हुनुहुन्छ। यज्ञका व्यासाचार्य श्री भुवनहरि कृष्ण शरणज्यू, यज्ञका गणपति आचार्य श्री गणपति हाम्रा देवेश्वर ब्राह्मणज्यू कृष्ण शरणज्यू, बेला बेलामा हार्मोनियमले मिठो भजन गाउने शास्त्रीय सङ्गीतका विद्यार्थी तपाईँलाई मन्द भजन गाउँदै हुनुहुन्थ्यो। मैले त्यहाँ यज्ञ मण्डपको दर्शन गरिराख्दा मलाई भावुक पनि तुल्याएको थियो किरण दाहाल भाइ अनि हाम्रो मैया देवी खतिवडा के अरे खत्री खतिवडा मैले बिर्सेँ, खतिवडा भगवानको रुन्ची गोपिनी भन्छु मैले उहाँलाई, बिहान गएको देखेर ध्यानमा। र यस यज्ञका मूलकर्ता भस्त्रिका प्रसाद कृष्ण सरज्यू। भस्त्रिका ऋषिको बारेमा तपाईँले सुन्नु भएको छैन, म कुनै दिन एउटा भस्त्रिका उपनिषद भन्ने छ त्यो पनि सुनाउँ। भस्त्रिका ऋषि एकजना हुनुहुन्छ कोही, म उहाँकै सम्झनामा उहाँको नाम राखिदिएको। र यहाँ कर्ताको रूपमा स्थापित रहनुहुने मेरा परम साधक साधिका वर्गहरू र ग्रामीणवासी सम्पूर्ण भक्तजन यहाँ उपस्थित हुनुहुन्छ। बर्मण्डका प्रधानमन्त्री श्री तीन चित्रगुप्त पद्मविभूषित राघव बोसज्यू, त्यस्तै गरेर लोकादिलोकबाट पाल्नुभएका सम्पूर्ण प्रजागण ऋषिगण उपस्थित सबैलाई यहाँ उपस्थित रहेर सुन्नुहुने सूक्ष्म जगतवाले र थुल दृश्य जगतवाले सबैले एकसाथ जय प्रभु सच्चिदानन्द। आउनुहोस्, राधालाई प्रेम चढाउँछु अनि कथा सुरु। राधाको नाम जय राधे श्री राधे। हात माथि, अझै माथि, अझै भयो। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे। श्री राधा रानीलाई प्रेम चढाउँदै अब कथा श्रवण गर्छु यहाँबाट। प्राप्तागो पहिचानस्य वेदे विधान किं गुरुदेवः सोपैचान सहित्वा तत्त्वनिरूपण कुर्यात् श्री महाराज। एकजना शिष्यले गुरुलाई सोध्छन्, हे गुरुदेव, प्राप्तलाई जान्ने, प्राप्तलाई पहिचान गर्ने विधि के हो? प्राप्त भनेको त बुझे गुरुदेव, म र मेरो परिचय रहेछ, तपाईँले हिजो भन्नुभयो मलाई थाहा भयो। तपाईँको मनमा यस्तो प्रश्न आएको छ कि छैन थाहा छैन, किताबमा लेखेको चेलोको चाहिँ आयो। ल हल्ला नगरौँ, महामुद्रामा आज्ञा चक्रमा, मेरो आज्ञा चक्रमा महसुस गरौँ। आज अलिअलि ध्यान पनि लाग्छ, प्रवचन त्यस्तै छ। हिजो लागेको थियो कि नै कसै कसैलाई
लागेको थियो।
लागेको थियो? मेरो त प्रवचनमै ध्यान लाग्छ। गुरुदेव तपाईँले बताउनु भयो भने प्राप्तलाई त मैले बुझेँ शाब्दिक रूपमा, शब्दातीत रूपबाट म प्राप्तलाई बुझ्न चाहन्छु। गुरुदेव, वास्तविक आत्माको स्थान के हो, के के पार गर्दा कति कति समय लाग्छ र कसरी त्यो बिन्दु तत्त्व म बुझ्न सकिन्छ, म कसरी शिव बन्न सक्छु र मैले आफूलाई कसरी जान्न सक्छु? हे शिष्य, अहिले मैले भने जस्तै गरेर भन्न सक्ने साधक को हुनुहुन्छ? हात उठाउनुहोस् त। ठ्याक्कै त्यसको कपी, तर अलिकति तल माथि भयो भने फरक नपर्ने गरेर। कोही हुनुहुन्छ?
नहुने।
को हुनुहुन्छ?
भन्नुहोस् त को?
भन्नुहोस्, भनिहाल्छ। आनन्द मणिजी।
ल भन्नुहोस्, भन्नुहोस् न, किन ढिला?
यो मेरो पनि जिज्ञासा भएको कारणले यही जिज्ञासालाई भन्नको निमित्त म त एकदमै दूत थिएँ गुरुदेव।
ल सुरु गर्नुहोस् एकदम भावदेखि।
यो संसारमा आइसकेपछि यो आत्माको स्वरूपमा हामी पृथ्वीमा आइसकेपछि यो के हो र म को हुँ र वास्तविक त्यो परमात्मामा विलिन हुनको लागि कसरी प्रयास गर्नुपर्छ भन्ने मेरो।
ल बस्नुहोस्। त्यस्तै अर्को कसैको छ? अलि चित्त बुझेन है।
म प्रयास गरौँ।
ल त
बस्दै नै हुन्छ होला, होइन उठ्नुपर्छ।
उठ्नु पर्यो नि, यो सभाको नियम, धर्मसभाको नियम। उहाँ त्यही धर्मसभाको माननीय पनि भइसिन्छ।
प्रणाम गुरुदेव। हिजोको प्रवचनमा हामीले हामी को हौँ भन्नको लागि बारेमा त बुझ्यौँ, हाम्रो आत्माको बारेमा त बुझ्यौँ, तर त्यसलाई हामीले पहिचान गर्ने तरिका के हो, त्यसलाई चाहिँ त्यो आएका आत्माहरूबाट चाहिँ त्यो आत्माहरूमध्येको म हो भनेर चिन्ने तरिका चाहिँ के हो भन्ने बारेमा मेरो कौतूहलता थियो। त्यो कौतूहलतालाई मेटाइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
शब्दले भयो भावले भएन। बस्नुहोस्, एकदम राम्रो थियो शब्द छनौट। म भस्त्रिकाबाट सुन्न चाहन्छु।
गुरुदेव, हिजोको प्रवचनमा शाब्दिक रूपले म के हो, म को हुँ भन्ने कुरा त बुझेँ, तर अहिले पनि म आफूलाई शरीर सम्झन्छु, मन सम्झन्छु, तर वास्तविक आत्मतत्त्व के हो म त्यो जान्न चाहन्छु। त्यो आत्मतत्त्व प्राप्त गर्ने मार्ग के के छन् विस्तारपूर्वक बताइदिनु होला।
ओ यो लाइन ओमकार गरिदिनुहोस्। जसरी भस्त्रिका कुशल र आनन्दमणि जीवले राखे जस्तै गरी एउटा जीवले राख्छ। हो श्री गुरुदेव पनि भन्नुहुन्छ, बाबु हे शिष्य सुन अब मेरा कुरा, तिमीले यो कुरा बुझ्यौ कि बिन्दु नै तिमी हौ। भक्त र आचार्यले नै भनेका छन् नि, म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो। त्यसको नोट थाहा भएन, मैले बजाइनँ। जे भने पनि म हुँ भगवान, म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो भनेर भनेका छन् उनले। तन मन वचनले प्रभु नाम गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ। तन मन वचनले गाओ, हरे राम हरे कृष्ण भन्दै रमाओ। तन मन वचनले प्रभु नाम गाओ। ल भयो,
हरे राम हरे कृष्ण भन्दै राम।
शान्त माताजी, सावधान।
जय राधे करुणा।
म त्यसो थोरै थोरै गाउने, त्यही पनि क्लासिकल विद्यार्थी आएको नै जिस्काउनु खोजेको। ठिक छ। पहिला कुरा त सुन, म तिमीलाई आध्यात्म यात्रामा बढ्ने वेदले मात्रै 88 करोड मार्गहरू बताएको छ। कति?
88 करोड।
88 करोड,
ब्रह्माण्डमा खोज्ने भने अनन्त कोटि मार्गहरू छन्। कति?
अनन्त कोटि।
वेदमा मात्रै कति रहेछ?
88 करोड।
88 करोड,
एउटा शिव महापुराण भन्ने पुराण छ, त्यस शिव पुराणमा 1,25,000 मार्गहरू छन्। कति?
1,25,000।
1,25,000।
मार्गको खोज गर्ने हो भने सन्त मत हेर्ने हो भने अनन्त छन्।
1000 नाम छ।
बोल्न पाइँदैन है, मैले सोद्धा मात्रै बोल्ने। ती दिव्य छन्, ती मार्गहरूमध्ये म केही आफूले महसुस गरेका मार्गहरू बताउँछु। एउटा अग्निद्वारा पनि हामीले आफ्नो संस्कार कटाएर कुण्डललाई उत्कृष्ट गर्न सक्छौँ। एउटा मन्त्र हुन्छ जहाँ दाउराको भारीमाथि चाल्ने खेल्ने, तर त्यो दृढता होइन, त्यो एउटा त्यो मार्गमा राखिएको छ। अर्को तपाईँको प्राण कुण्डलिनी पहिला उठ्छिन्, प्राण अपान, प्राण अपानसँग मिल्न जाने क्रममा सुषुम्नामा विलय हुन्छ। त्यसपछि भस्त्रिका चल्न सुरु गर्छ। एउटा कैवल्य नाम गरेका बुद्धका शिष्य गुरुदेवले लेख्नुभएको लेख अनुसार बोल्दैछु त्यो चाहिँ म। त्यसपछि कुण्डलीले मुख खोल्छिन्, स्वाधिष्ठानबाट उनले भूतत्वलाई, शोधान अथवा नाभिस्थानबाट उनले नाभिचक्रबाट उनले अग्नितत्वलाई गर्दै हृदयबाट उनले जलतत्वलाई, कण्ठबाट उसले प्राणतत्वलाई, कण्ठ र नासिकाबाट उनले प्राणतत्वलाई, आज्ञा चक्रबाट उनले ख तत्वलाई मा भएको संस्कारहरूलाई क्षय गर्छिन्। त्यसपछि बिस्तारै सहस्त्रधामा जान्छ। अ म नि उ त व म ग प भ ग व त स ह सो ह म तत्वा च अ ह अम ख ख ब्रह्म शूद्र जातिले, अहम ब्रह्मास्मि ब्राह्मण जातिले, खम ब्रह्माणी क्षेत्रीय जातिले, खहम खम खम ब्रह्म वैश्य जातिले देख्ने गर्छन्। वैश्य धर्म मान्नेहरूले। तर ब्राह्मणहरू अलि अभिमानी नै हुन्छन् धर्ममा अपनाउनेहरू, कोही कोही मात्रै हो। क्षेत्रीयको कुरै नगरौँ, अति वैश्यको पनि गरौँ। शूद्रको अहङ्कार भन्ने कुरा गोविन्दाय नमः स्वाहा हुन्छ। अब आउनुहोस्, म मेरो अनुभूति पनि सुनाउँछु। यो त सन्त महत्व मैले सुनाएको, गुरु कैवल्यको साह्रै मन पर्यो मलाई। त्यस्ता त धेरै छन्, तर म मेरै सुनाउँछु, अरूको सुनाउनु थालेँ त दिन रात बित्छ, होइन त नि। अब मेरो सुनाउँछु, अब मेरो साधनाको कथा। मलाई कुण्डलिनी उण्डलिनी भन्ने कुरै थाहा थिएन पहिला, सिधा कुरा। कम्पन आउँथ्यो, भस्त्रिका चल्थ्यो, उज्जय प्रणाम पनि भयो, अग्नि तत्त्व जाग्यो। यस्तो हुन्थ्यो कि मैले जाडो महिनामा स्वेटर लगाइनँ कुनै समय, ट्राउजर लगाइनँ। मेरो माता पिता दङ पर्नुहुन्थ्यो, मेरो छोरीले ठुलै सिद्धि पायो। म पनि अहम थियो, त्यो एउटा सिद्धि होइन रहेछ, मलाई थाहा हुँदै गयो। 73 सालमा म के के दासजी महाराजजीको चेलो बन्न पुगेँ। उहाँले मन्त्र दिनुभयो, श्री राम श्री गुरु शरणम मम नमः शिवाय ओम हनुमन्ताय श्री राम शरणम मम। मैले त मन्त्र त के के नै ठुला देलान बुढाले भनेको, जहाँबाट श्री राम शरणम मम दिने नि कति लाइन लहरायो भन्ने भयो मनमा मलाई। मैले त मन्त्र भनेको त हिम ह्रीम श्रीम ह्रीम क्लिम यस्ता यस्ता हुन्छ भन्ने छु, के थाहा मलाई त्यो कुरा। तर शास्त्रीय मन्त्र चाहिँ त्यस्तै शरणमा हुने रहेछ शरणागतिमा। मलाई त्यो कुरो थाहा थिएन, तर पनि त्यो मन्त्रमा मैले श्रद्धा जगाएर गर्दै थिएँ। नवमीको दिनमा के के दासजी महाराज के के जाति समाधि गरेर निस्किस्यो। उहाँले समाधिको अनुभूति गराउनु भयो। के भन्नुभयो कि पहिला मेरो अपान वायु र कुण्डलिनीको एकासी उत्कृष्ट भयो, अनि त्यसपछि त्यो कुण्डलिनी सुषुम्ना हुँदै आज्ञा चक्रमा रहेको जीवसम्म पुग्यो।
र पान अपान श्रुति प्रसुति प्रदीर्ण नाम गरेको प्राणहरू जति पनि छन् त्यो प्राणात्मक प्राणहरू पञ्च प्राणहरू मेरो शरीरबाट निस्किन थाल्यो। त्यो दिव्य ज्योति भयो। त्यो के के दासजी महाराजको अनुभूति हो त्यो। म सुन्दै आएको छु त्यति बेला। त्यसपछि उहाँले स्वर्गमा के भयो, नर्कमा के भयो, चित्रगुप्तले के भन्यो, वैकुण्ठमा भगवान्ले के भन्नुभयो, यस्तो सुन्नुभयो कि मलाई यस्तो लाग्यो म अहिले भर्खर समाधिमा गएको थिएँ। त्यो बेलामा पुरै भिजुअलाइजेसन हुन थाल्यो। मलाई बडो विचित्र लाग्यो। गुरु जे जे लोकको बारेमा भन्नुहुन्छ म त्यही त्यही देख्दैछु। मेरो यस्तो दृश्य भयो कि इन्द्रको पालामा चट्ट सुट बुट लागेको, चट्ट परेको, यमराज पनि कति गोरो है, त्यस्तो दिव्य दिव्य दर्शन भए जस्तो भयो। हामीलाई साधनामा राख्दै बताइबक्सेको थियो। अनि के भन्नुभयो, यो आइडिया कसैले पनि नअपनाउनु, सावधान, घोर नर्क जान्छस्। म त मूर्ख चेलो, तैँले पनि हुन्छ गुरुदेव, घर त पठाएर हेर न, यहाँ कहाँ गर्छु र, घर त पठाएर हेर अनि जानिया छ मैले पनि। मनमनले त्यो भन्थ्यो, ए बाबा हनुमान जयन्तीभन्दा अगाडि जान नपाइने, रामनवमीमा यो कुरा सुन्ने छ, कहिले हनुमान जयन्ती आउला, कहिले घर जान पाउला, कहिले म मेरो कुण्डलिनी जगाउला। कुण्डलिनी जगाउने मन्त्र मैले पहिले जाने त क्लिम क्लिम कुण्डलिनी उत्कृष्ट उत्कृष्ट जागाए बोधाए टट्ट भनेपछि जागिहाल्छ। म त्यही भनेर जगाउँछु। ममा विश्वास रह्यो, किनकि गुरुवाणीमा विश्वास थियो मलाई। हनुमान जयन्तीको दिन साह्रै रमाएँ, अरू कामे म पनि कामे, मेरो कामदा फेरि गालाहरू पुक्क पुक्क पर्थे, आँखाबाट तेजहरू पुरै शरीरमा हिँडे जस्तो हुन्थ्यो। मैले त्यही सोचेँ, यही त होला कुण्डलिनी, काली भन्ने, हनुमान भन्ने, देउता भन्ने यिनै त होला। मेरो मनमा जिज्ञासा उठ्न थाल्यो। बल्ल खोज भयो मेरो अध्यात्मको। त्यहाँभन्दा अगाडि त म साँच्चै बाहिर मात्रै अन्धो होइन, भित्र पनि अन्धा रहेछु। बाहिर पनि नदेख्ने, भित्र पनि नदेख्ने, ठ्याक्कै धृतराष्ट्र रहेछु। मलाई थाहै भएन। अनि हनुमान जयन्तीको दिनको भोलिपल्ट त मेरो पालो सकियो। बोलो भक्तवत्सल भगवान की।
जय।
मन स्थिर हुँदैनन्, कृपया प्रवचनमा नआउनु होला। मैले मान्छे बटुल्नको लागि यत्रो प्रवचनको आयोजना गरिबक्सेको होइन। के भने मुखमा टेप टालेर आइसेला, सावधान। म काग बोक्दै थिएँ। जब म हनुमान जयन्तीको दिनमा घरबाट निस्कियो, घरको लागि यात्रा गरेँ भोलिपल्ट। त्यो दिन त थाकिएको भयो, साधना भएन, बेलुका पनि भएन। भोलिपल्ट बिहान क्लिम क्लिम कुण्डलिनी उत्कृष्ट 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 जागाए बोधाए ट ट भने बिस्तारै मेरो त स्वाधिष्ठानमा आगो बले जस्तो भयो, रिडको हड्डीमा, पेटमा पनि आगो बल्यो, हृदय चक्र पुग्दा ज्योति झलल्ल भयो, अनि हावा हुम्के जस्तो भयो घाँटीमा, नाकमा पुग्दा भस्त्रिका चल्न थाल्यो, अनि उज्याइ प्रणाम भयो। अनि फेरि स्वाधिष्ठान खिचे जस्तो भयो मूलाधार, हुँदै नाभि हुँदै खिच्दा खिच्दै शून्यमा के मिले जस्तो भयो। फेरि भस्त्रिका आउँदै उज्याइ हुँदै विभिन्न आसनहरू हुन थाले। त्यति बेला मलाई याद छ 11वटा आसन गरेको थिएँ। अनि जब 11औं आसन पुग्यो अनि मलाई एक्कासी ध्रिम ध्रिम समाधिष्ठ ट ट ध्रिम ध्रिम समाधिष्ठ ट ट हुन थाल्यो। जब बिस्तारै म निस्किएँ, त्यसपछि अन्धकार भयो, पाँचै प्राणहरू निस्केका थिए। पिताजीले नाकमा छोइदिनु भयो, म जस्याङ्ग भएँ, किनकि मैले शरीरलाई हेर्दै थिएँ। मेरो हकमा सेम स्वाधिष्ठान जागेर स्वाद कुण्डलिनी जागेर कुण्डलिनीले पान प्राणलाई अपानसँग मिलाएकी थिइन्।
जब मैले 3 सेसन गरेँ, श्री गुरुदेवले आएर मलाई श्राप दिनुभयो कि तैँले अब 2.5 घन्टा होइन कि तेरो श्वास 3 सेकेन्ड बाहिर नअडियोस्, 30 सेकेन्ड अनि 30 सेकेन्ड भित्र नरोकियोस्। त्यो श्रापको कारणले आजकल मलाई श्वास प्रश्वासमा समस्या छ। थुलमा होइन, सूक्ष्ममा दिइबक्छ गुरुदेवले। अहिले मेरो पान र अपान वायुलाई शरीरमै छोडेर म सविकल्प समाधि लिन सक्छु। अवस्था श्वासलाई पनि नहेरिकन पुरो साक्षी रहेर म अकैवल्य जगतको महसुस गर्न सक्छु र आदेश म सहस्र दल कमलबाट लिने गर्छु। तर ममा कुनै पनि सिद्धि छैन। अब आउनुहोस्, तपाईँको म मेरो अनुभूति र मैले देखे अनुसार मेरो शरीरमा कुन कुन लोकहरू छन् त्यो देखाउनेछु। मेरो पैतालामा पाताल लोक छ। पाताल लोकमा नागै नागले घेरिएको ठाउँमा दारै दारा पालेका केही दैत्यहरूको राज छ। त्यहाँ लेखेको छ च्या चु ख्या डु का ख ङ, त्यो अक्षरहरू देखियो। त्यसलाई पातालिया अक्षर भन्दा रहेछन्। आउनुहोस्, मेरो कुर्कुच्चामा वितल लोक, सतल लोक छ। त्यो सतल लोकमा पुरै दारै दाराले पालेका दैत्यहरू, सिंह भएका त्यस्ता दैत्य प्रवृत्तिका व्यक्तिहरू देखे। त्यहाँ टुङ खुङ गिङ घाङका भन्ने खालका शब्दहरू देखिन्छ। त्यसलाई डोडना भन्ने भाषा भनिँदो रहेछ। त्यहाँ तँलाई मार्छु भन्दा भने टुङ्दो माडी भन्दा रहेछन्। मैले मेरै शरीरबाट सुनेको आवाज हो त्यो। त्यसपछि मेरो पिडौँलादेखि घोडासम्म अपलोक छन्। त्यहाँ पनि मैले केही भद्र भडात्मे व्यक्ति र केही दैत्यहरूको मिश्रण भएको देखेँ। त्यसपछि घोडादेखि कट्टीसम्मको भाग सुतल लोक, सुतल छन्। ए घोडासम्म, घोडादेखि तिघ्रासम्मको भाग जसलाई जाङ भनिन्छ, जाननी, त्यहाँ मैले सुतल लोक देखेँ। त्यसपछि माथि धरातल लोक देखेँ अनि गुप्त अङ्गमा मैले सुरतल लोक देखेँ। त्यहाँ अनि मेरो त्यहाँ मैले देखेँ घोर नर्क देखेँ। अनि मैले मेरो हृदयमा, मेरो पेटमा मैले मर्त्य लोक देखेँ, पृथ्वी देखेँ। हृदयको दायाँपट्टि भागमा मैले स्वर्ग देखेँ, बायाँपट्टि भागमा मैले स्वालोक देखेँ, अनि अलिकति यता बिचको भागमा मैले चक्रलोक देखेँ। त्यसपछि मैले हृदयको खाल्टोको भाग छ यो, त्यहाँ मैले तपलोक, ऋषिले तपस्या गरेर हुङ्कार र ओमकारको समाधि लगाएको देखेँ। त्यसपछि मैले मेरो घाँटीमा जनलोकलाई देखेँ, महलोकलाई देखेँ। महलोकलाई देखेपछि मैले मेरो वाक्यमा जनलोकलाई देखेँ। अनि मेरो बाडीमा सत्यलोकलाई देखेँ। ओम जन ओम सत्य। अनि मेरो नासिकामा शक्तिलोकलाई देखेँ, मेरो दायाँपट्टि आँखामा तत्त्वलोकलाई देखेँ, बायाँपट्टि आँखामा सरी दायाँपट्टि आँखामा मैले नासिकाको माथिल्लो ओठमा मैले चन्द्रलोक देखेँ, नासिकामा मैले शक्तिलोक देखेँ, दायाँपट्टि आँखामा ध्रुवलोक देखेँ, दायाँपट्टि आँखामा तत्त्वलोक देखेँ, बायाँपट्टि आँखामा ध्रुवलोक देखेँ। आज्ञा चक्र देखेँ। आज्ञा चक्रमा मैले गोलोकको ज्ञानमण्डल देखेँ। आज्ञा चक्रको दायाँपट्टि मैले गोमण्डल देखेँ, फेरि बायाँपट्टि वैकुण्ठ मण्डल देखेँ। त्यसपछि निधारको बीच भाग भ्रिकुटीमा अथवा ललाटमा मैले सिन्धुको बेरी पर्वत हुँदै बैतडी गङ्गा देखेँ।
त्यसपछि मैले ललाटको दायाँपट्टि हिरण्य गर्भ देखेँ, तारण जगत देखेँ। त्यसपछि जब मैले देखेँ, त्यसपछि मैले देखेँ बडो विचित्रको कुरा देखेँ। कैवल्य जगत देखेँ, अकैवल्य जगत देखेँ, घुमिराख्ने चक्र गुफा देखेँ जसलाई भूगर्भ गुफा भनिन्छ। त्यसपछि गएर तेजदल ज्योति देखेँ, तेजदल ज्योति देखेँ, अनि अतेज तत्त्व देखेँ। त्यहाँ ज्योति पनि छैन, केही पनि छैन, वास्तविक के हो के हो थाहै छैन। त्यसपछि बिस्तारै मेरो आँखा अगाडि तेज आयो, अनि जहाँ बिस्तारै मैले कमलको फुलका पत्ताहरू देखेँ, ती सहस्त्रदल कमलको फुलमा मैले श्री स्वामी राघवानन्द गुरुदेवलाई देखेँ। जब मैले राघवानन्द गुरुदेवलाई हेरेँ, मैले मेरो काले चोर कृष्णलाई देखेँ। जब मैले कृष्णलाई हेरेँ, रूपवती भएकी राधालाई देखेँ। जब मैले राधालाई हेरेँ, त्यसपछि मैले ज्योतिलाई देखेँ। जब मैले ज्योतिलाई हेरेँ, अनि मैले वाणी सुने। त्यसपछि मैले आफैलाई देखेँ, मेरो तेजलाई देखेँ। त्यो तेज एकचोटि महसुस गरेँ। 75 साल मैले वर्ष बिर्सेँ, मैले उपन्यास नै पढ्नुपर्छ त्यसको लागि। जब त्यो देखेँ, त्यसपछि माथि बढ्न खोजेँ र एक्कासी बाढी आयो तालुको बिचबाट, बाबु यो सृष्टि अवधिभर त यहाँभन्दा अघि नबढ, बाबु यो सृष्टिभन्दा अगाडि यो सृष्टि नसकुन्जेलसम्म त यहाँभन्दा अघि नबढ, त ब्रह्माण्डको रक्षाको लागि खट्टी, त साधु होइनस्, त सन्त होइनस्, त रक्षक होस्, राक्षसको रक्षकको लागि त खट। आज साधु सन्त तेरै पर्खाइमा कुरिरहेका छन्। अनि फेरि त्यो ज्योतिबाट सुने, म वास्तवमा म हुँ, मैले मेरो रक्षा गर्नुपर्छ, म तत्त्वको रक्षा गर्नुपर्छ। म त्यस्तो म सुने कि जो अहिले मैले बोलिरहेको म होइन, वास्तविक म। त्यस्तो मेरो सुने कि मायावी मेरो होइन, मसँग जोडिएको मेरो सुने। त्यसपछि मेरो यात्रा ब्याक भयो। अनि मैले तारा जगतसम्म हेर्न थालेँ। यो विगत केही दिनदेखि फेरि पूज्य गुरु श्री रामकृष्ण परमहंसले भन्नुभयो कि सहस्त्रदल कमल र बिन्दुलाई हेर्न नछोड्नु, तब तपाईँको युद्ध कलाहरू आफै फुर्नेछन्, तपाईँका क्रोधहरू शान्त हुनेछन्, त्यहाँभन्दा माथि पनि नजानु भन्ने बुद्धू भन्नुहुन्छ। जब गुरुदेवको आदेश पाएँ मैले हेर्न थालेँ र गुरुदेवले मलाई शिष्य पदबाट स्वतन्त्रता गरिदिनु भयो। बोलो गुरु तत्व के। त्यसपछि मैले रामकृष्ण गुरुलाई सोधेँ। गुरुले भन्नुभयो, हे महाराज, कहिले पनि मैले चिलो सम्बन्ध गर्नु भएन, सम्बोधन गर्नु भएन। भन्नुभयो, हे महाराज, त्यसपछि सिन्धु भेटिन्छ, सिन्धुको आकृति त्यो ज्योतिभन्दा 100 गुणा बढी हुन्छ। त्यसपछि एउटा थोप्लो भेटिन्छ, त्यो सच्चित बिन्दु हो, त्यहाँ सचित लेखेको हुन्छ, यस्तो स्क्वायरमा बिन्दु लेखेको अक्षर देखिन्छ। त्यसपछि शब्दातीत छ बाबा महाराज, जुन कुरा बताउन म पनि कठिन छु। मैले सच्चिदानन्द स्वामी सुत मुनिलाई पनि सोधेँ, त्यही भन्नुभयो। अनि मैले धेरै गुरुदेवहरूलाई सोधेँ। त्यसपछि एकचोटि अनुमति लिएँ धेरै गुरुदेवहरूबाट। त्यसपछिका अनुभूतिहरू पनि बताउँछु। जब म बिन्दुबाट सिन्धुमा पुगेँ, त्यो मलाई 40 मिनटको अनुभूति थियो, त्यो 100 गुणा तेज भयो। सच्चित बिन्दु आनन्दमा हेरेँ, त्यो हेरेको भोलिपल्ट मलाई सबैभन्दा ठुलो आनन्द भयो। मलाई द्वापर युगको मात्र याद आउँथ्यो। यस्तो लाग्थ्यो कि म मानव हुँ, म मानव योनि र आमाको कोखबाट गर्भ लिएको एउटा बाबाको भन्ने कुरै बिर्सेको थिएँ कि सर्वश्रेष्ठ आफै सोच्न थाल्थेँ। सच्चित बिन्दुपछि म एउटा तत्त्वमा पुगेँ जहाँ मेरो शरीर भुलेँ, मेरी रानी राधालाई भुलेँ, मेरो प्रेम भुले, मेरो माया भुले, मेरो समर्पण भुले, सर्वस्व भुले। त्यसपछि मलाई कुनै व्यक्तिले आगोको लप्काले छोइदियो अनि म जससँग बिर्सेँ कि त्यति बेला दैत्यको आक्रमण भइरहेको थियो। फेरि सारा भुले, लडाइँतिर लागेँ। त्यति बेला लाग्थ्यो कि मेरो लडाइँ व्यर्थ छ, दैत्य बन्नु नै व्यर्थ छ, के त्यो सबै उसैको हो। तब जसले मलाई लप्का लगाइदियो त्यसपछि मैले सारा भुलेँ कि अब लड्नुपर्छ, त्यति मात्रै सम्झेँ। परमपिता परमात्मा की
जय।
यति कुरा प्राप्त त गरे, अब यसलाई प्राप्त कसरी गर्ने? यसको लागि तपाईँले पहिला ओमकारको ध्वनिले 3 पटकसम्म उच्चारण गरेर ध्यानमा बस्नुहोस्। कुनै विचार नलिनुहोस् आफूले जानी जानी, तर तपाईँको माइन्ड हो, मन, 7 प्रकारको मनमा रेकर्ड भएका विचारहरू प्ले हुन्छन्। तपाईँलाई एउटा कुरा थाहा छ, युट्युब खोल्ने बित्तिकै भाइरल भएको चिज पाउँछ। आज युट्युबमा के आयो भने हेरेको कान्छी 111 आएर रहेछ, किनकि त्यो भाइरल छ नि त। अर्को फेरि अर्कोचोटि हेरे के के टिका सानोको भाइरल टिकटक आयो, खोज्दै गए खोज्दै गए लास्टमा बल्ल मेरो प्रवचन आयो। आजकै मेरो अनुभूति हो यो। के के आउँदै थियो लास्टसम्म हेरेँ, त्यसपछि गएर के भन्ने विषयको एउटा प्रवचन, ए काश्यप गोत्रको कुल पूजा गर्ने विधि लास्टमा हो। म तपाईँलाई बताउँदैछु, मलाई धेरै शिष्यले भन्नुहुन्छ गुरुदेव, धेरै शिष्यको जिज्ञासा, मेरो मन नै स्थिर हुँदैन। ए मूर्ख हो, मन स्थिर गर्न सक्दैनौ। यदि त्यसको प्रयास छ भने सावधान, मन स्थिर गरे न मुक्ति हुन्छ न मोक्ष हुन्छ। म त मेरो मनलाई स्वतन्त्र नै छाडेछु, म त मेरो मनलाई स्वतन्त्र नै। ताली नबजाउनु, ध्यानमा सुन्नु मात्रै। यो साधना हो तपाईँहरूको, प्रवचन मात्रै होइन। म त मेरो मनलाई स्वतन्त्र नै छोडेछु, खेलेका विचार तर्क वितर्क, ओ खेलेका विचार तर्क वितर्क, मा साक्षी भावले हेर्छु, म त मेरो तनलाई स्वतन्त्र छोडेछु, म त मेरो मनलाई स्वतन्त्र छोडेछु। म त मेरो तनलाई, मनलाई, प्राणलाई, भावनालाई स्वतन्त्र छोडिदिन्छु। एक दिन एउटाले मलाई प्रश्न सोध्यो, विवाह गरेको थाहा पाएपछि, गुरुदेव तपाईँलाई काम वासना उठ्छ कि उठ्दैन? मैले सजिलो उत्तर दिएँ, तपाईँलाई भोक लाग्छ कि लाग्दैन? लाग्छ, मलाई पनि उठ्छ। उसले अर्को पनि सोध्यो, तपाईँ सम्भोग गर्नुहुन्छ कि नै? मैले सोधेँ, तपाईँ भोजन गर्नुहुन्छ कि नै? गर्छु। तपाईँ जे गर्नुहुन्छ म त्यही गर्छु। थेट मूर्ख, गाली गर्यो, पाप अपराध कामले गर्छन्। अनि मैले सोधेँ, तपाईँले गर्नुहुन्छ कि नै? म त गर्दिनँ। अनि तपाईँलाई राम्रै केटी देख्दा काम वासनाको मोह आउँछ कि? बाहिर त उठ्दैन, भित्रभित्र त। तपाईँ श्रीमतीसँग सँगै सुत्नुहुन्छ? सोध्दिनँ। सपना कस्तो देख्नुहुन्छ? राम्रै राम्रै ऐश्वर्यहरू आएर सम्भोग गरेको देख्छु। तपाईँले देख्नुहुन्न? म त देख्दिनँ। जब मलाई प्रेमको करुण भाव आउँछ, म त मेरी स्त्री देख्छु, अरू देख्दिनँ। तपाईँ त जन्मभन्दा बिग्रेको मूर्ख पो हुनुहुँदो रहेछ। ठ्याक्कै दैत्य जस्तै भन्ने चुप्प लाएर ऊ गयो। एक दिनको कुरा हो, ध्यानमा डुब्दै थिएँ, एउटा ज्योतिले मलाई स्पर्श गर्यो। त्यो आजभन्दा 4 वर्ष अगाडि कुरा हो। को भने त्यो ज्योति सुन्दर युवतीको रूपमा आई र भने, हे प्रभु, हजुरकी दासी हजुरको पर्खाइमा छ। अनि फेरि अर्को ज्योति आयो, फेरि त्यो ज्योतिले पनि भन्यो, त्यो पुरुषको रूपमा आयो अनि भन्यो, हे प्रभु, हजुरको सेवक अनि हजुरको सखा हजुरलाई खोज्दै आयो, आइरहेको छ, खोजिरहेको छ। अचम्म पऱ्यो म। एक दिन के के जाति दासजी महाराजले भनेको कुरा ठ्याक्कै सम्झेँ। के भन्नुभएको थियो उहाँले भन्दा, गुरुदेवले के भन्नुभएको थियो भन्दा कि कोही व्यक्ति मसँग मिलन हुनुहुन्छ त्यो 6 महिना अगाडि त्यसको सूक्ष्म शरीर आएर कुरा गर्छ। ए त्यसो 6 महिनामा त केही होला। त्यसपछि मैले कुनै व्यक्तिलाई भेटेँ, त्यसको ज्योति देखेँ। अनि अर्को दिन हो, यो आजकी एउटा अद्भुत घटना छ, त्यो ताजा घटना। म यसरी हराउँदै गएँ, हराउँदै गएँ, हराउँदै गएँ। सहस्त्र दल कमलको तेज बढेर बिन्दुसम्म पुग्यो र सिन्धुसम्म पुग्यो। जब म पुग्दै गएँ, पुग्दै गएँ, एउटा वाणी भयो कि त निधार बिउजिस, अब ढिलो नगर, निधार बिउजिस, अब ढिलो नगर। त्यो 7 पटकसम्म त्यो दिव्य वाणी आयो र ती सारा ज्योतिका आकृतिहरू घटेर फेरि म सूक्ष्म शरीरमा आएँ। सूक्ष्म शरीर हुँदै म स्थूल शरीरमा प्रवेश गरेँ। जति पनि मेरो अनुभूतिहरू सुनाएँ, अब म तपाईँलाई बताउनेछु तपाईँले यी सारा अनुभूति कसरी गर्ने। मेन कुरा त्यहाँ आयो। मेरो अनुभूति सुन्दा त तपाईँलाई आनन्द आइरहेछ, कहिले म पुगाउला भनी भइरहेछ। अब तपाईँलाई तपाईँ आफैले जान्ने तरिका छ। पहिला तपाईँले ओंकार गर्नुहोस्, पैतालादेखि हेर्नुहोस्, त्यहाँ ज्योति र अक्षर छ शिरसम्म, शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म हेर्नुहोस्। अब ध्यान श्वासलाई दिनुहोस्। श्वास लिँदा परमात्माको कृपा आइरहेको छ। ध्यानमा जानुहोस्। श्वासलाई फ्याँक्दा दिव्य ऊर्जाले तपाईँलाई नकारात्मक ऊर्जा गइरहेको छ। श्वासलाई लिँदा जब तपाईँमा परमात्माको ऊर्जाहरू बढिरहेको छ। बिस्तारै हेर्नुहोस्, तपाईँका मनमा अनेक विचार आउन सक्छन्। ऋण, प्रेमिका, पुत्र, पुत्री, पत्नी, व्यवसाय, आफूले पढेका पुस्तकका तर्क कुतर्क, हेरेका सिरियलका घटना जे आउँछन् आउन दिनुहोस्। डुब्दै जानुहोस्, साक्षी भावले हेर्नुहोस्। तर साक्षी भावले के हेर्ने? केही नहेर्नुहोस्, आइरहेका विचारलाई हेर्नुहोस् अनि हाँस्दै भन्नुहोस्, ए मन, कति विचार मात्रै ल्याउँछस्, कहिलेकाहीँ त राम्रा विचार पनि ले। हेर्दै जानुहोस् साक्षी भावले, त्यसपछि जे आउँछ हेर्दै जानुहोस्। जब तपाईँमा विचार आउँछ होइन, तपाईँ अँध्यारो देख्नुहुन्छ, त्यो अँध्यारो कहाँबाट आयो खोज्न सुरु गर्नुहोस्। बिस्तारै सेतो देख्नुहुन्छ अनि फेरि कालो देख्नुहुन्छ, त्यो कहाँबाट आयो, यस्तो कहाँबाट भइरहेको छ खोज्दै जानुहोस्। अनि बिस्तारै तपाईँको पान नाम गरेको वायु प्राण अपानसँग मिल्न खोज्छ। या संस्कार बढी भएको छ भने, पाप बढी छ भने कुण्डलिनी स्वतः कम्पित हुन सक्छ। खोज्दै जाँदा जब त्यसपछि सुषुम्नासम्म पुग्दा प्राणको दृष्ट हुन्छ अनि प्राण र कुण्डलिनी आज्ञा चक्रसम्म पुग्दै सहस्राब्द भेद गर्न सुरु गर्छन्। त्यसपछि फेरि कुण्डलिनी हृदय चक्रमा स्थित रहन्छ।
फेरि कुण्डलिनी आज्ञा चक्रमा पनि रहन सक्छ र फेरि पुनः स्वाधिष्ठानमा पनि फिर्ती हुन सक्छ। त्यो तपाईँको जन्म जन्मको संस्कार इच्छामा निर्भर रहन सक्छ। कसैको त कुण्डलिनी जागेको छैन, तर आत्मबोध गर्नु छ भने पहिला समर्पित, म आउँछु त्यतातिर पनि। त्यसपछि बिस्तारै तपाईँ अगाडि बढ्नुहोस्, आज्ञा चक्रसम्म पुग्नुहोस्। फेरि पुनः त्यो आज्ञा चक्रमा आएको आँखाभरिभरिको ज्योति र हाँसीलाई महसुस गर्नुहोस्। हाई गर्ने बाहिर। जब तपाईँ बिस्तारै त्यो ज्योतिलाई हेरेपछि तपाईँको अगाडि परा अक्षरहरू देखिन्छ। त्यो तपाईँको आज्ञा चक्रदेखि शिरको तालुको बीच भागसम्म पुग्छ। यस्तो कोहीको ठाडो परेर देखिन्छ, कोहीको तेर्सो परेर। त्यो अक्षर चाहिँ रातो अक्षरमा, रातो रङमा देखिन्छ। गोर्खा पत्र जस्तो, कागज जस्तो पनि देखिन्छ, कहिले कहिले ताम्रपत्र देखिन्छ। अक्षरभन्दा अगाडि कसैको इन्द्रेणी पनि देखिन सक्छ। इन्द्रेणी देखियो भने सम्झनुहोस् मेरो संस्कार अझै बाँकी छ। अक्षर देख्नु भने सम्झनुहोस् म अब अपरालाई छोडेर परातिर जानु बाँकी छ। पहिलो अक्षर अबाट सुरु हुन्छ। अ म देख्नुहुन्छ, त्यसपछि तपाईँको नाद खुल्छ, जिउकिरी गराउँछ। कोही बिना अक्षर पनि हुन्छ, म त्यता पछि जान्छु। अनि नि देख्नुहुन्छ, त्यसपछि नोर हुन्छ, पुरा ज्योति दर्शन हुन्छ। अनि उता ब म ग र विभिन्न अक्षरहरू देख्दै जानुहुन्छ अनि अन्तिममा खम ब्रह्म देख्नुहुन्छ। त्यसपछि तपाईँ कैवल्य तत्त्वमा जानुहुन्छ। अक्षर देख्न थालेपछि तपाईँ कहाँ जानुहुन्छ? कैवल्यमा जानुहुन्छ। कैवल्यमा क्षीर देख्नुहुन्छ पहिला, यी भइरहेका जगतहरू, अक्षर देख्नुहुन्छ नभएका कुराहरू, अनि निराक्षर हुन्छ, जसको बारेमा बताउनु मसँग शब्द छैन। यो त मैले फर्मेलिटी दिएको। त्यसपछि अकैवल्यमा जानुहुन्छ, तपाईँ निश्चलित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, परम तत्त्व हुनुहुन्छ, अनि ख ब्रह्म भन्ने शब्दलाई बुझ्नुहुन्छ। त्यसपछि भूगर्भ गुफामा जानुहुन्छ, तपाईँले 72 कल्प अगाडिका जन्म जन्मका कुराहरू देख्नुहुन्छ। 72 कल्प अगाडिका, आजभन्दा सृष्टिको अगाडि तपाईँ जिम्मेवार पदमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त्यो देख्नुहुन्छ। त्यसपछि बिस्तारै तपाईँको अगाडि तेज तत्त्व आउँछ। त्यो तेज यस्तो हुन्छ, त्यहाँ ठाडो परेर बलेको महेन्द्रवती जस्तो, तर अनकण्ठ कोटी अनन्त कोटी जोडिदिएको दिव्य दर्शनलाई देख्नुहुन्छ। त्यसलाई पनि हेर्नुहोस्, नपत्याउनुहोस्, पत्याउने होइन। अनि त्यसपछि तपाईँ बिस्तारै बिस्तारै अगाडि बढ्नुहोस्। कमलका पत्ताहरू देख्नुहुन्छ, जसलाई सहस्त्रदल कमल भनिन्छ। दलको अर्थ पत्ता। हाई गर्ने बाहिर सहस्रदल कमललाई स्पर्श गर्नुहुन्छ। त्यसपछि तपाईँलाई मेरो तथा विभिन्न गुरुदेवको आवश्यक पर्दैन। गुरुदेवको काम त्यहाँसम्म ल्याइदिने हो, तपाईँको काम पनि त्यहीँसम्म मेहनत गर्ने हो, बाँकी त्यहाँभित्रको ऊर्जाले गर्छ, मभित्रको गुरु तत्त्वले गर्छ, तपाईँभित्रको तत्त्वले गर्छ। सहस्त्रदल कमलपछि तपाईँ फेरि पुरा आँखा भरिभरिको ज्योति, त्यो ज्योति यति तेज देख्नुहुन्छ, त्यो तेज तपाईँ हो, वास्तविक तपाईँ, वास्तविक म। त्यहाँभन्दा माथिको कुरा म आज होइन, एक गते बताउनेछु। यी कुराहरूलाई प्राप्त गर्नलाई पहिला तपाईँले मनमा आएका विचारलाई हेर्न आवश्यक छ। के गर्न आवश्यक छ? जबसम्म हजुरहरूले विचारलाई हेर्नुहुन्न, तबसम्म हजुरले विचार विमर्श गर्नुहुन्न, तबसम्म तपाईँले केही प्राप्त गर्न सक्नुहुन्न। यो किताबी खोखो सिद्धान्तमा जाने नै तपाईँलाई हनुमान बनाउँछन् अनि ब्रह्मलाई राम बनाउँछन्। त्यो पाखण्डी बाबहरू छन्, सम्प्रदायका ढोङ्गी सन्तहरू। तर मेरो त्यो छैन। म अरू बोल्छन् पुस्तकलेखीदेखि अक्षरादेखि, म बोल्छु आँखोदेखि, मैले अन्तर मनको दृष्टिले देखेको छु। यो कबीरदासको भनाइ हो, मलाई पनि मनपर्छ। यी सबै कुरालाई हेर्न सक्नुपर्छ र यी सबै कुराहरूलाई तपाईँले हेरेपछि मात्रै बिन्दु तथा आफूलाई जान्न सक्नुहुन्छ। जब आफूलाई जानेपछि सिन्धुलाई जान्नुहुन्छ, जब सिन्धुलाई जानेपछि सचित बिन्दुलाई जान्नुहुन्छ, त्यसपछि बल्ल मुक्तिको ग्यारेन्टी हुन्छ, नत्र हुँदैन। यति भन्दै भोलि यी सबै जान्न नदिनुको कारण के हो भने त प्रयास गर्दा पनि हामी जान्न सकेका छैनौँ। त्यसका कारणहरू लिएर उपस्थित हुनेछु। जय प्रभु सच्चिदानन्द। अब पालो भएको छ आरतीको। आरती अघि राजभक्ति फेसबुक र युट्युबको लागि बनाइएको भिडियो तथा लाइभ आजको लागि यति नै। जय प्रभु सच्चिदानन्द। आरती चालक।